यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। म रचना पौडेल। मर्जर र एक्विजिसनले विकास ब्याङ्कहरूको संख्या घट्दो क्रममा छ। सीमित संख्यामा रहेका विकास ब्याङ्कहरू अब कसरी अघि बढ्छन् त? सँगसँगै उनीहरूले पुँजी बढाएपछि आफ्नो कार्यक्षेत्र बढाउनु पर्छ भनेर राष्ट्र ब्याङ्कसँग माग पनि गरिरहेको स्थिति छ। अर्कोतर्फ पुँजी वृद्धिपछि नाफा बढाउन भइरहेको प्रतिस्पर्धा र तरलता संकुचनको समस्या पनि कायमै रहेको बेला विकास ब्याङ्कहरूको रणनीति अब के हुन्छ त? आज हामीले यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न आमन्त्रित गरेका छौँ गरिमा विकास ब्याङ्कका सीईओ गोविन्द ढकाललाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुर,
आराम छु। तपाईँकै ब्याङ्कबाट सुरु गरौँ। के छ अहिले गरिमा विकास ब्याङ्कको पछिल्लो स्थिति के छ?
गरिमा विकास ब्याङ्क हामी काठमाडौँको झन्डै एक वर्ष हुन लाग्यो प्रधान कार्यालय र अहिले हामी 49वटा शाखा कार्यालयबाट र एउटा प्रधान कार्यालयबाट हाम्रो कारोबार गरिरहेका छौँ। र आजसम्म यस्तोमा गरिमा विकास ब्याङ्कको निक्षेप 17 र 75 करोड र कर्जा हाम्रो 16 र 25 करोड पुगिसकेको छ र 2,50,000 कस्टमरलाई हामीले अहिले सेवा प्रदान गरेका छौँ। र हामीले अहिले 10वटा शाखा कार्यालयहरू पूर्वाञ्चलमा क्षेत्र नम्बर प्रदेश नम्बर 1मा अब एक महिनाभित्र हामी सञ्चालन ल्याउने लक्ष्य लिएर अगाडि बढेका छौँ। र हामीले पश्चिमको धनगढी, नेपालगञ्ज, दाङलाई पनि अब यो आर्थिक वर्षभित्र अरू शाखाहरू खोल्ने लक्ष्य साथ अगाडि बढेका छौँ। र गरिमा विकास ब्याङ्कको वित्तीय अवस्था तुलनात्मक रूपमा हाम्रो एकदम दिन प्रतिदिन बढ्दै गएको छ र गरिमा विकास ब्याङ्क यथार्थमा एकदम ठिकठाक छ।
अब तोकिएको पुँजी त पुगिसक्यो गरिमाको, के छ कुनै संस्थासँग गाभिने, मर्ज हुने त्यस्तो केही योजना छ यहाँहरू?
नेपाल राष्ट्र ब्याङ्कले तोकेको 250 करोड जुन पुँजी थियो, हाम्रो 253 करोड पुँजी हाम्रो पुगिसकेको छ। र जुन हाम्रो साधारण सभा भयो अस्ति गत मङ्सिरमा, त्यो साधारण सभाले मर्ज तथा एक्विजिसनलाई प्रस्ताव पनि पास गरेर राखेका छौँ। र यसमा हामी अब मर्जलाई एकदम प्राथमिकता दिएर मर्ज गर्नुपर्छ भन्ने मान्यतामा त छैन, तर पनि जहाँ हाम्रा शाखा कार्यालयहरू विस्तार भएको छैनन्, जुन क्षेत्रमा हामी जानुपर्ने बाँकी छ, त्यस्ता ठाउँहरूमा कुनै एक जिल्ले तिन जिल्ले ब्याङ्कहरू अथवा फाइनेन्स कम्पनीहरू रह्यो भने हामी मर्ज तथा एक्वायर गर्ने उद्देश्य साथ हामी अगाडि बढेका छौँ। र हामीले एकाध संस्थाहरूसँग हामीले कुरा पनि गरेका थियौँ र त्यसको पोजिटिभ रिजल्ट आइ नसकेको अवस्था छ।
पुँजी बढाउने कुरामा राष्ट्र ब्याङ्कले फेरि निर्णय गर्ने भन्ने कुरा आइरहेछ। यदि फेरि पुँजी बढाउनु पर्छ भनेर आयो भने चाहिँ ब्याङ्किङ क्षेत्र तयार रहन्छ यो कुरामा?
ब्याङ्किङ सेक्टरमा अब योभन्दा बढी पुँजी बढाउँदाखेरि त्यो पुँजीलाई थेग्ने व्यवसाय हामीसँग छ कि छैन भन्ने कुराहरू पनि हामीले सोच्नु जरुर छ। एउटै सेक्टरमा हामीले अत्यधिक पुँजी जुन हामीले लगानी गऱ्यौँ भने त्यो पछि देशको लागि फेरि त्यो अहितकार हुनसक्छ, त्यसबाट नेगेटिभ रिजल्ट आउन सक्छ। र अब पुँजी बढाउने भन्ने सवालमा जुन नेपाल राष्ट्र ब्याङ्कबाट अथवा कहीँबाट त्यस्ता कुरो आयो भने अझ पनि मर्जरको लागि जुन नेपाल राष्ट्र ब्याङ्कले मर्जरको नीति ल्याएको थियो, यसको नीति ल्याउनु के थियो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू घटाउनु थियो। र विकास ब्याङ्कहरू झन्डै अहिले 36वटा विकास ब्याङ्कमा झरिसकेका छन्, तर कमर्सियल ब्याङ्कहरू जति रूपमा झर्न पर्ने हो, जुन गाभिएर 15-20वटा हुन्छ भन्ने जुन एउटा अनुमान थियो त्यो हुन नसकेको कारणले अब पुँजी वृद्धि भन्नाले अलिक मर्जलाई बाइफोर्स मर्ज गर्नुपर्छ भन्ने पोलिसी आउन सक्छ जस्तो मलाई लाग्छ। र पुँजी वृद्धिको लागि नै फेरि पुँजी वृद्धि गरेर ब्याङ्कहरूलाई मर्ज नभइकन पुँजी वृद्धि गर्न दिने हिसाबले पुँजी वृद्धिको पोलिसी आउँछ जस्तो मलाई लाग्दैन।
पुँजी वृद्धिको
र त्यो आयो भने पनि पुँजी वृद्धि भयो भने त्यो अनुसारको व्यवसाय हामी कहाँ गर्ने ठाउँ छैन र त्यो क्यापिटललाई हाम्रो व्यवसायले बिजनेसले थेग्न सक्ने अवस्था नरहन सक्छ।
पुँजी वृद्धि भयो भने प्रत्यक्ष असर भनेको नाफामा हुने हो र अहिले अब ब्याङ्कहरूको स्थिति पहिलाको अनुपातमा नाफाको लागि धाउधाउको स्थिति नै छ। नाफाको कुरामा तपाईँहरूलाई कतिको कठिनाइ हुन्छ यो पुँजी वृद्धि भएपछि
एकदम अवस्था हो। यो समग्र सेक्टरमा जस्तो एउटा गरिमाको मात्रै फरक हुने कुनै केस पनि भएन, एउटा ब्याङ्किङ सेक्टरमा जस्तो रिटर्न त्यसमा हामी पनि त्यसैभित्र रहन्छौँ।
समग्र ब्याङ्किङ सेक्टरमा?
र पुँजी वृद्धि भएपछि जुन 4 गुणाले अहिले पुँजी वृद्धि भयो गत वर्षबाट अहिलेसम्म, र 4 टाइम्सले व्यवसाय वृद्धि एक वर्षमा हुन्छ भन्ने कुरा हामीले सोच्न पनि हुँदैन। र त्यो लगानीकर्ताले पनि त्यो किसिमले जुन मैले आज एक वर्ष अगाडि जुन रिटर्न पाएको थिएँ, मैले यो वर्ष त्यो किसिमले रिटर्न पाउँछु भन्ने लगानीकर्ताले पनि सोच्न हुन्छ जस्तो मलाई लाग्दैन। त्यो किसिमले व्यवसाय वृद्धि हुन सक्ने सम्भावना छैन। त्यसकारण पुँजी वृद्धि भइसकेपछि अहिले धेरै ब्याङ्क वित्तीय संस्थाले, कमर्सियल ब्याङ्क, तपाईँको विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरू सबैले शाखा विस्तारमा बढी जोड दिएको अवस्था छ अहिले। त्यो किन भन्दाखेरि भोलिका दिनमा आगामी वर्ष व्यवसाय गर्नको लागि र त्यो पुँजीलाई उचित रिटर्न दिनको लागि, बिजनेस गर्नको लागि शाखा विस्तारमा ब्याङ्कहरूले अहिले ध्यान दिएका छन्। त्यतातिर प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरू लागेको अवस्था छ र आगामी दिनमा जुन शाखा विस्तार गरेर एउटा निश्चित त्यो क्यापिटललाई धान्ने शाखा जुन व्यवसाय गर्नलाई सक्षम हुन्छ, त्यसपछि फेरि रिटर्न पुरानो अवस्थामा आउँछ।
तर यति भनिरहँदा पनि पुँजी वृद्धिकै कारण ब्याङ्कहरू धेरै नाफामुखी भए भन्छन्, सेवामुखी भन्दा पनि, उत्पादनमुखी भन्दा पनि नाफामुखी भए भन्ने गुनासाहरू पनि सुनिरहन्छौँ। किन नाफामुखी नै बन्न सुहाउला र ब्याङ्कहरूलाई?
ब्याङ्क भनेको नाफा हुने चिज हो, ब्याङ्क घाटा जानु हुँदैन। यो कुरो क्लियर हामी सबैले बुझ्नुपर्छ। ब्याङ्क किन नाफामुखी ब्याङ्क, सेवा भनेको एउटा पार्ट हो, तर ब्याङ्क भनेको व्यापार हो।
तर सेवामा केन्द्रित भन्दा पनि नाफामा,
कुनै पनि बिजनेस व्यवसाय कसैले गर्छ भने नाफाको लागि गर्छ। जुन जसले अहिले ब्याङ्कमा लगानी गर्नुभएको छ, विभिन्न आफ्नो कतिपय इन्भेस्टरले बाहिर ब्याङ्क वित्तीय संस्था लोन लिएर लगानी गरेको स्थिति पनि छ र उहाँहरूलाई रिटर्न दिनुपर्ने कर्तव्य हाम्रो पनि रहन्छ। तर यसको अर्थ नाफालाई मात्रै प्राथमिकता दिएर अन्य कुनै आफ्नो सामाजिक उत्तरदायित्व, कुनै सेवाको भावनालाई एकातिर पन्साएर नाफै मात्र भनेर ब्याङ्कहरू अगाडि बढेका पनि छैनन्, बढ्नु पनि हुँदैन। तर ब्याङ्क जुन एउटा जुन विभिन्न मिडियामा आउँछ, विभिन्न ठाउँमा कुराहरू आउँछन्, ब्याङ्कले किन ब्याङ्कले नाफा कमाउनुपर्छ। ब्याङ्क बाँच्नको लागि, ब्याङ्क धान्नको लागि र तपाईँको वित्तीय सेवा एकदम सुचारू रूपले सञ्चालन गर्नको लागि ब्याङ्क नाफामा जानैपर्छ र ब्याङ्क सेवा छन्, सेवा केन्द्र हुनुपर्छ ब्याङ्कहरू।
तर सेवा केन्द्रित देखिँदैन।
अब कुन उद्देश्यले सेवा केन्द्र छैन भन्ने कुराहरूमा म त्यति सहमत छैन। ब्याङ्कहरूले एउटा तपाईँको हिजोका दिनमा मान्छेहरूले सामान्य कर्जा लिन खालि तपाईँको 2%, 5%, 4% एक्स्ट्रा खर्च गर्नुपर्ने स्थिति पनि थियो हिजोका दिनहरूमा, तर त्यो स्थिति अहिले छैन। अहिले ब्याङ्कहरू ग्राहक खोजेर घर बनाएर गएको स्थिति छ। तपाईँले काम गर्नुहोस्, हामी लगानी गर्छौँ। तपाईँ र कुनै उद्योगीहरूलाई काम गर्नको लागि उहाँहरूलाई हामीले आफूले जानेको क्षमता वृद्धिको लागि सेयर पनि गरेका हुन्छौँ। र ब्याङ्क र तपाईँको व्यवसायी भनेको एउटै डुङ्गामा यात्रा गर्ने हामी यात्री हो।
तर समग्र रूपमा तपाईँहरू घर जग्गा गाडीहरूमा लगानी गर्न उत्साहित देखिनुहुन्छ, लालायित देखिनुहुन्छ र उत्पादन मूलक क्षेत्रमा लगानी अलिक कमै देखिन्छ। किन यो समस्या देखिरहेको छ या किन हिचकिचाहट?
यो समस्या के हो भन्दाखेरि हिचकिचाहट होइन, यसमा के छ भन्दाखेरि हाम्रो बुझाइ फरक छ। हामी अब तपाईँको कुनै ओहदामा रहेका मान्छेहरू नेपाल राष्ट्र ब्याङ्कका उत्पादनशील क्षेत्रमा 15% लगानी गर्नैपर्छ भन्ने एउटा म्यान्डेटरी नै छ हामीलाई। त्यस्तै कसैले गर्दाखेरि उत्पादनशील क्षेत्रमा ब्याङ्कले लगानी गरेन भन्ने चाट पनि बेला बेलामा आएको छ र घर जग्गामा लगानी भएको छ, गाडीमा लगानी भएको छ। यो सत्य कुरा, किन पोर्टफोलियो म्यानेजमेन्ट धेरै ठाउँमा गर्नुपर्छ, हामीले एउटै सेक्टरमा हाम्रो लगानी पनि हुँदैन र त्यो क्षेत्रमा लगानी अलिकति धेरै भएको अवश्य हो। कारण के भन्दाखेरि मैले कुनै पनि उत्पादनशील, तपाईँ हाम्रो गाउँ गाउँले भरिएको देश हो, कसैले पनि मैले एउटा कुनै उत्पादन क्षेत्रमा यो काम गर्छु, मैले लगानी पाइनँ, मैले लगानी गर्नु पर्यो भनेर कोही पनि मान्छे आउँदैन। हामी गाउँ गाउँमा तपाईँको कृषि उत्पादनमा लगानी गरौँ, कुनै कृषि सेक्टरमा हामीले लगानी गरौँ, जहाँ जेको सम्भाव्यता छ त्यहाँ त्यसैको लागि प्रायोरिटी लगानी गरौँ भन्दा कोही पनि काम गर्न तयार छैन। र ब्याङ्कले कोही उद्यमीमा लगानी गर्छु, म काम गर्छु भनेर कोही आउँदैन भने ब्याङ्कले त्यतिको पैसा बाँड्ने कुरो त रहँदैन नि। तर के भइरहेछ भने अहिले हामीलाई एकदम छिटो रिटर्न चाहिएको छ सबैलाई, हामीलाई छिटो धनी हुनुपर्ने अवस्था छ। हामी विदेशतिर गएर अरूले पैसा कमाएको उहाँ के गरेछ भन्ने हामीलाई जानकारी छैन, तर उसले पैसा कमाएको हामीले देखिरहेछौँ। र हामी हाम्रा जुन गाउँका हाम्रा दाजुभाइहरू सबै विदेशतिर पलायन हुने कारण एउटा त्यो हो र छिटो धनी हुनुको लागि र त्यहाँ उत्पादन गरेको वस्तुलाई पनि अलिकति स्थानीय निकाय सरकारले पनि त्यो वस्तुलाई अलिकति बजारको व्यवस्थापन पनि नगरिदिने र उसले उत्पादन गर्यो त्यसले बजार नपाउने उल्टो आफ्नो व्यवसाय घाटामा गएका पनि प्रशस्त उदाहरण छन्। यसले गर्दाखेरि म उद्योग गर्छु, म उत्पादन गर्छु, म एउटा नेपालमै बसेर के गरेर देखाउँछु भन्ने एउटा उद्यमीहरूको कमी छ र त्यो कमीको कारणले गर्दाखेरि ब्याङ्कले चाहँदा पनि लगानी गर्न नसकेको स्थिति स्पष्ट छ।
जस्तो यहाँ गरिमा विकास ब्याङ्कको सिइओ हुनुहुन्छ, विकास ब्याङ्कहरू एकपछि अर्को गरेर अहिले घट्ने क्रममा देखिएको छ। के छ यो नेपालको ब्याङ्किङ क्षेत्रमा हेर्ने हो भने यो स्थितिमा तपाईँले के देख्नु भएको छ विकास ब्याङ्कहरूको भविष्य अहिले?
जुन नेपाल राष्ट्रले मर्जरको पोलिसी ल्यायो, यसमा सबभन्दा एकदम भित्रदेखि त आत्मसात गरेर मर्जर हुनुपर्छ भनेर विकास ब्याङ्क अगाडि बढ्यो। नेपाल राष्ट्रमा सहयोग गरेको बुझ्छु मैले। यसमा 90वटा विकास ब्याङ्कबाट अहिले 36वटा विकास ब्याङ्कहरूमा आइसकेका छन् र राष्ट्रिय स्तरको जम्मा 12वटा विकास ब्याङ्कहरू मात्रै छन् अहिले। र विकास ब्याङ्कहरूको भविष्य हिजोका दिनमा नेपालमा एउटा ग्रामीण एरियादेखि जहाँ कुनै ब्याङ्क वित्तीय संस्था उपस्थित थिएन, जहाँका मान्छेहरू एउटा ब्याङ्क भनेको के हो भन्ने कुरा जानकार समेत थिएन, उनीहरूलाई ब्याङ्किङ च्यानलभित्र विकास ब्याङ्कहरूले ल्याएका हुन्। र अहिले पनि कतिपय विकास ब्याङ्कहरूका शाखाहरू, सबै विकास ब्याङ्कका शाखाहरू प्रायः जसो ग्रामीण एरियामा बढी उपस्थिति छ र विकास ब्याङ्कले ती उसमा उत्पादन गर्ने, त्यसपछि त्यहाँको जनसङ्ख्यालाई ब्याङ्किङ ह्याबिटको विकास गर्ने, उसलाई बिस्तारै उद्यमशीलता बनाउँदा त्यसपछि त्यो कस्टमर कमर्सियल ब्याङ्कमा डाइभर्ट हुने प्रवृत्ति अलिकति बढिरहेको छ र यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। र नेपालमा विकास ब्याङ्कको भविष्य भोलिका दिनमा पनि यसको आवश्यकता छ र सम्पूर्ण ठाउँमा कमर्सियल ब्याङ्कको एउटा जुन क्राइटेरिया छ, कमर्सियल ब्याङ्कका जुन रुल्स रेगुलेसनहरू छन्, तिनीहरूले मात्रै नेपालको ग्रामीण एरियाको जुन जनताहरू छन्, जुनलाई एउटा ब्याङ्क सम्बन्धी पहुँच, ब्याङ्क के हो भन्ने थाहा छैन, त्यहाँ पुग्न कमर्सियल ब्याङ्कका शाखाहरू खोले तापनि उनीहरू कमर्सियल ब्याङ्कको नीति नियमले त्यहाँभित्र नपर्ने सम्भावना प्रशस्त रहन्छ। त्यसकारण विकास ब्याङ्कहरूले हिजोका दिनमा राम्रो भूमिका गरेका हुन् र अहिले मर्ज भयो तर शाखाको सङ्ख्या घटेको छ, शाखा सङ्ख्या बढ्दैछ। किनभने ब्याङ्क मर्ज हुनु सकारात्मक कुरा हो, किनभने पुँजीको हिसाबले र बिजनेसको हिसाबले पनि ब्याङ्क सक्षम हुने भयो र शाखा वृद्धि भएको कारणले विकास ब्याङ्कको उपस्थिति न्यून भएको छैन र विकास ब्याङ्कका जुन नामहरू कम भएको अवश्य हो, तर शाखाहरू विस्तार हुँदै गएका छन्।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
ओहो, के भयो यस्तो ढ्यात्तेरिका?
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हरेक ठाउँमा वाणिज्य ब्याङ्क देख्न सकिन्छ, शाखा विस्तार भइरहेका छन्। त्यसको तुलनामा कतिको प्रतिस्पर्धात्मक देख्नुहुन्छ विकास ब्याङ्क र वाणिज्य ब्याङ्कको जुन प्रतिस्पर्धालाई कसरी आकलन गर्नुहुन्छ?
हिजोका दिनहरूमा जुन हिजोका दिनमा कमर्सियल ब्याङ्कको पुँजी 1.5 अरब पुँजी थियो, हिजोका त्यो कमर्सियल ब्याङ्कभन्दा अहिले विकास ब्याङ्कहरूको पुँजी बढी भएको स्थिति छ। र हिजो हामीले कमर्सियल ब्याङ्कहरूसँग खासै प्रतिस्पर्धा गर्ने स्थिति थिएन, तर अहिले आज भोलिका दिनहरूमा आएर हाम्रो प्रतिस्पर्धीभन्दा विकास ब्याङ्कभन्दा विकास ब्याङ्क र कमर्सियल ब्याङ्कको बिचमा बढी प्रतिस्पर्धा छ र त्यो प्रतिस्पर्धा अगाडि जान विकास ब्याङ्कहरू सक्षम छन् र प्रतिस्पर्धा हुनु भनेको त्यो एउटा पोजिटिभ रूपले लिने भने त्यसलाई हामीले एउटा राम्रो पनि मान्नुपर्छ। जति प्रतिस्पर्धा भयो, जति ब्याङ्कहरू धेरै शाखाहरू विस्तार भए, त्यसमा आबद्ध जुन हाम्रो कस्टमर छ, जुन पब्लिक छ, पब्लिकले अलि सरल रूपमा सेवा सुविधाहरू पाउँछ, उसले अलि छानी छानी कम्पिटिसन भइसकेपछि त रोज्ने चोइस रहन्छ उनीहरूसँग। यो एउटा सकारात्मक, तर प्रतिस्पर्धा स्वस्थ किसिमको हुनुपर्छ। अहिले पनि 60% जनताले ब्याङ्कबाट बाहिर छन् भन्ने कुरा जुन पेपरमा आइरहेका छन्, अनुसन्धान देखेर छन्, त्यसमा हामीले जहाँ ब्याङ्कहरू पुगेका छैन, कतिपय ठाउँमा ब्याङ्क नगएर प्रशस्त ठाउँ ती ठाउँमा जाँदाखेरि हामीले प्रतिस्पर्धा छैन।
अब हामीले शाखा कार्यालयहरू विस्तार गर्दाखेरि सहरी एरियालाई भन्दा बढी अलिकति ग्रामीण एरियालाई बढी फोकस गऱ्यो भने प्रतिस्पर्धा पनि कम र एउटा नेपाल राष्ट्रले सोचेको, नेपाल सरकारले सोचेको अथवा नेपाल राष्ट्र ब्याङ्कको जुन प्रत्येक गाविसमा शाखा पुर्याउने एउटा पोलिसी छ त्यसलाई पनि सहयोग हुने हामी त्यतातिर अलिकति बढी उत्थित हुनुपर्छ जस्तो लाग्छ मलाई।
सबै ठाउँमा वाणिज्य ब्याङ्कहरू छन्, उनीहरूले नै प्रडक्ट पनि ल्याइरहेका छन् र किन चाहियो र विकास ब्याङ्क भन्ने प्रश्नहरू जनगुनासाहरू पनि सुनिन्छन्।
हिजो नेपाल ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो, राष्ट्रिय ब्याङ्क थियो, उनीहरूको शाखा प्रशस्त खोलिएका कारण यी सबै प्राइभेट ब्याङ्कहरू किन चाहिन्थ्यो र? त्यसकारण वाणिज्य ब्याङ्कहरूको शाखा हुनु हामीलाई विकास ब्याङ्कको शाखा नहुनु भन्ने कुराहरू त त्यसको अर्थ राख्दैन। वाणिज्य ब्याङ्क र विकास ब्याङ्कमा तात्विक भिन्नता पनि छैन, एउटै मात्र भिन्नता के छ, हामी एलसी गर्न पाउँदैनौँ र हामीले ब्याङ्क ग्यारेन्टीहरू नेपाल सरकारको ब्याङ्क ग्यारेन्टी गर्न, यी दुईवटा मात्रै काम गर्न नपाउने हो। अन्य कुराहरूमा हामी वाणिज्य ब्याङ्कहरूका भन्दा कुनै पनि कुरामा विकास ब्याङ्कहरू पछि छैनन् र विकास ब्याङ्कहरूमा काम गर्न वाणिज्य ब्याङ्कमा भन्दा अझ कस्टमरलाई जो त्यहाँको जनताहरू छ, जो ब्याङ्किङ नबुझेको जनता छ, उसलाई विकास ब्याङ्कमा काम गर्न बढी सरल र सहज छ। त्यसकारण वाणिज्य ब्याङ्कको शाखा खोले, वाणिज्य ब्याङ्क हुँदा हुँदै विकास ब्याङ्क, हामी वाणिज्य ब्याङ्कको प्रतिस्पर्धी, वाणिज्य ब्याङ्कको सब्सिट्युटमा हामी वाणिज्य ब्याङ्क नभएको ठाउँ विकास ब्याङ्क गएर खोल्ने, विकास वाणिज्य ब्याङ्क नजाने ठाउँ जाने भन्ने हिसाबले विकास ब्याङ्कको स्थापना पनि भएको होइन, यसको छुट्टै छ। तर हामी वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्न हामी सक्षम छौँ। हामी वाणिज्य ब्याङ्कका बराबर सेवा सुविधा हामी प्रत्येक आइटीका कुराहरूमा भनौँ, हामी कुनै पनि कुराहरूमा हामी पछि छैनौँ भनेपछि त त्यसमा कामको हिसाब, नामको हिसाबले मात्रै विकास ब्याङ्क र वाणिज्य ब्याङ्क छ, तर कामको हिसाबले हामी बराबर छौँ भनेपछि त विकास ब्याङ्क किन चाहियो भन्ने त कुरै भएन।
अहिले देश प्रादेशिक संरचनामा अगाडि बढेको छ, भनिएको छ सबै स्थानीय तहमा ब्याङ्क शाखा खोलिन्छन् र हरेक नेपालीहरूको खाता पनि खोलिन्छ भनेर भनिएको छ। यो सरकारको जुन यो लक्ष्य अब कति वर्षसम्म पुरा होला जस्तो लाग्छ, यहाँले के आकलन गर्नुहुन्छ?
यसमा के छ भन्दाखेरि अहिले ब्याङ्क वित्तीय संस्थाहरूले प्रत्येक ठाउँमा शाखा खोल्न धेरै उद्यत भएका छन् र यो शाखा प्रत्येक स्थानीय तहमा जाने, कहिले जाने, कसरी जाने भन्ने कुराहरूमा थोरै नेपाल सरकारको भूमिका बढी महत्त्वपूर्ण देख्छु मैले। ब्याङ्क जान लागेको तिन चारवटा कुराहरूको अत्यावश्यक छ। तपाईँको एउटा इन्टरनेट चाहियो, बत्ती पानी चाहियो, बाटो र सुरक्षा चाहियो, शान्ति सुरक्षा। यी चारवटा कुराहरूको त्यहाँ नेपाल सरकारबाट जब ग्यारेन्टर हुन्छ त्यसपछि कुनै पनि ठाउँमा कुनै पनि ब्याङ्क वित्तीय संस्था जान तयार छन्, जान्छन्। यसको लागि सरकारले कति छिटो ती पूर्वाधारहरूको विकास गर्छ त्यसमा डिपेन्ड गर्छ। ब्याङ्कको साइडबाट भन्दा पनि नेपाल सरकारले ती पूर्वाधारहरूको जहिले अलिकति छिटो छरितो रूपमा अब प्रादेशिक सरकार छ अथवा प्रादेशिक सरकार मात्र अन्तर्गत गर्ने हो कि स्थानीय निकायले गर्ने हो कि अथवा सङ्घ केन्द्रले गर्ने हो कि, उहाँहरूको समन्वय गरेर जति छिटो यी शान्ति सुरक्षा, बाटोघाटो, बत्ती पानी र इन्टरनेटको जब त्यहाँ पहुँच पुग्छ त्यसपछि हामी कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू जान तयार छन्।
यति भनिरहँदा पनि समस्याहरू अलि जिउका त्युँ छन्। बाहिर विदेशहरूमा हेर्ने हो भने घरैबाट विभिन्न मिडियम्सहरू छ, प्रविधिहरू छ, घरैबाट मोबाइलबाटै ब्याङ्किङ सेवा उपलब्ध छ। नेपालमा अझैसम्म पनि लाइन बस्नुपर्ने, ऋण लिन जाँदा पनि धेरै किसिमका फर्महरू भर्नुपर्ने, ती किसिमका समस्या अहिले पनि विकराल छन्। के गर्न जरुरी छ यो समस्याको समाधानको लागि?
यसमा थोरै के छ भन्दाखेरि हाम्रा केही कानुनी प्रक्रियाहरू केही झन्झट छन् र अहिले टेक्नोलोजीको हिसाबले भन्ने हो भने नेपालमा ब्याङ्क वित्तीय संस्थाले जुन टेक्नोलोजी प्रयोग गरेका छन् त्यो विश्वमा प्रयोग गरेका अन्य ब्याङ्क वित्तीय संस्थाले गरेका टेक्नोलोजी हामीले पनि प्रयोग गरेका छौँ। र अहिले पनि तपाईँ अहिले त यति भइसक्यो कि अब घरबाटै एउटा ब्याङ्कको माध्यमबाट अर्को ब्याङ्कमा तपाईँ पैसा जम्मा गर्न सक्नुहुन्छ, घरबाटै आफ्नो सम्पूर्ण फीदेखि सम्पूर्ण पेमेन्ट मोबाइलबाटै गर्न सक्नुहुन्छ, तपाईँको कुनै सेयर लगानी गर्न पर्यो, सेयर गर्नु त मोबाइलबाटै गर्न सक्नुहुन्छ। भनेपछि अब यी कुराको लागि तपाईँ ब्याङ्कमा जानुपर्ने अवस्था नेपालमा पनि छैन। जहाँसम्म कर्जा लगानीको लागि के अझ पनि हामी अलिकति थोरै पुरातन हौँ कि भन्ने कुरामा हामीले धेरै कागजपत्रहरूको झन्झट छ र हामी कहाँ अहिले पनि तपाईँको एउटा ल्याप्चे लाउनु पर्ने बाध्यता छ। हामीले एउटा सिग्नेचरलाई हामीले मान्यता दिने, सिनियरलाई आधिकारिक मान्ने अहिले हामीसँग त्यो एउटा संयन्त्र विकास भएको छैन। यसको लागि एउटा कुरो हामी अलिकति कोल्याटरमा बढी जान्छौँ। कोल्याटरमा जाँदाखेरि कोल्याटरलाई कानुनी रूपमा ब्याङ्क वित्तीय संस्थाको बाध्यता गर्दाखेरि केही कानुनी प्रक्रियाहरू लेन्दी छन्, त्यसले गर्दा पनि समस्याहरू आएका छन्। हामी बिना कोल्याटरल लगानी गर्दाखेरि त्यसलाई नेपाल राष्ट्र ब्याङ्कको प्रावधान छ, हामीले प्रोभिजनमा धेरै रकम राख्नुपर्छ। त्यसकारण ब्याङ्क वित्तीय संस्थाले बिना कोल्याटरल लगानी गरेको माइक्रो फाइनेन्स बाहेक हामी देख्दैनौँ। यसले गर्दाखेरि अब एउटा प्रोजेक्ट फाइनेन्सिङ कसैले गर्छ भने त्यसलाई जुन कोल्याटरल लिएर गर्दाखेरि जुन 1% मात्रै हामीले प्रोभिजन गर्नुपर्छ, त्यो अनुसार नेपाल राष्ट्रले प्रावधान ल्याइदिनु पर्ने एउटा आफ्नो आवश्यकता छ। र त्यो बाहेक इलेक्ट्रोनिक मिडियाबाट आएको मेल, तपाईँको मेल लगायत अन्य यस्तै इलेक्ट्रोनिक मिडियाबाट आएका कागजपत्रलाई पनि मान्यता दिने हिसाबको हामीले ऐन नियम कानुनहरू बनाउन जरुर छ। त्यसपछि तपाईँले भनेका समस्याहरू आउँछ।
ब्याङ्किङ क्षेत्रमा जुन तरलताको समस्या अझै पनि छ, यो समस्या किन अझै पनि छ, यसको समाधानका उपायहरू?
तरलताको समस्या गत वर्ष पनि ठ्याक्कै यही समयमा हामीले समस्या भोगेका थियौँ र गत वर्ष कमर्सियल ब्याङ्कहरूले 14%, विकास ब्याङ्कले लगभग 15% मुद्दतीमा दिएको अवस्था थियो इन्ट्रेस्ट बचतमा, बचत लगायत मुद्दतीमा। र अहिले पनि ठ्याक्कै त्यही समयमा आएर यही समस्या देखियो। यसमा एउटा कारण के भन्दाखेरि पुँजी वृद्धि भयो, त्यो पुँजी वृद्धिलाई हामीले रिटर्न दिनुपर्छ भन्ने अलिकति सञ्चालक समितिले सिइओलाई प्रेसर गर्ने, सञ्चालकलाई साधारण सभाबाट संस्थापक अथवा सेयरधनीले प्रेसर गर्ने र त्यो प्रेसरलाई थेग्नको लागि अलिकति डिपोजिट वृद्धिको तुलनामा लगानीको स्पिड बढी भयो। यो कारणले गर्दाखेरि अलिकति लिक्विडिटी क्रन्च देखिएको। अहिले तपाईँको लिक्विडिटी अभावभन्दा पनि क्रेडिट क्रन्च देखिएको, लगानी योग्य पुँजीको अभाव हो। ब्याङ्कहरूसँग पैसाको अभाव छैन। हाम्रो जुन सिडी रेसियो 80% कायम गरेको छ, प्रायः जसो ब्याङ्किङ सेक्टरमा एभरेजमा झन्डै 79+ सिडी रेसियो अहिले छ। यो भनेको एकदम अत्यधिक माथि हो नेपाल राष्ट्र ब्याङ्कले जुन व्यवस्था गरेको छ। अब यसको लागि एउटा कुरा विदेशबाट आउने रेमिटान्समा पनि केही कमी भएको छ अहिले। यो बाहिर जाने मान्छेको कम फ्लो भएर पनि होला एउटा। र दोस्रो कुरो नेपाल सरकारले जुन खर्च गर्नुपर्ने पुँजीगत खर्च गर्नुपर्ने कुराहरूमा समयमा खर्च नगर्ने, साधारण खर्चहरू एकदम बढी हुने, तपाईँको पुँजीगत खर्च नभएपछि त तपाईँको त्यो पैसा त मार्केटमा आउँदैन। साधारण खर्च त तपाईँको सबै पैसा विदेशतिर जाने हो। हाम्रो इम्पोर्ट म्याक्सिमम् छ, हाम्रो एक्सपोर्टमा हामी धेरै पछाडि छौँ। त्यसले गर्दाखेरि यी समस्याहरू देखेका हुन्। र यसमा समाधान गर्नको लागि त अब खर्च बढाउने एउटा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समयमा तपाईँको आफ्ना टुल्सहरू प्रयोग गरेर केही सहज परिस्थिति ल्याउन पहल पनि नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। र अस्तिको मौद्रिक नीतिको रिभ्यूमा पनि सिडी रेसियोलाई मासिक रूपमा एभरेजमा काउन्ट गर्ने भन्ने कुराहरू ल्याए, त्यसले गर्दा पनि केही सहज स्थिति देखिएको छ अहिले।
विकास ब्याङ्कका कतिपय सिइओले जस्तो उठाउने गरेको त्यही पुँजीमा हिजोका दिनमा वाणिज्य ब्याङ्कको कारोबार गर्न दिने भन्ने कुराहरू थियो भने अहिले विकास ब्याङ्कलाई चाहिँ त्यो कारोबार गर्न नदिने भन्ने कुराहरू पनि छ। यो किसिमको वर्गीकरणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कुन पक्ष लिनुहुन्छ यहाँ?
यो यसमा जुन विकास ब्याङ्क र वाणिज्य ब्याङ्कमा जुन भिन्नता देखियो र उठाउन दिने दिन नदिने कुराहरूमा जुन यो सरकारी खाता कुराहरू ल्याउनु तपाईँले, यसमा हामीले धेरै पहलहरू, म पनि डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको प्रथम उपाध्यक्षको नाताले र हाम्रो समितिले नेपाल राष्ट्र ब्याङ्कमा पूर्ण रूपमा सहमत र नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयलाई धेरैचोटि रिक्वेस्ट गरेर पत्रचार गर्यो। अर्थ मन्त्रालयले पनि ल अब यो हुन्छ भन्ने कुराहरू लगभग फाइनल पुग्छ, त्यसपछि फेरि कहाँबाट बिग्रन्छ हामीले यो कुरो पत्ता लगाउन सकेका छैनौँ। अथवा कसै अरू कसै लबिङ गरेर हो कि यो पछिका कुरा, पर्दा पछाडि कुराहरू। र यसमा अब यदि कमर्सियल ब्याङ्कको सट्टामा विकास ब्याङ्कहरूलाई समेत सरकारी खाता सञ्चालन गर्ने स्थिति यदि व्यवस्था भयो भने अहिले नपुगेका जुन स्थानीय निकायहरूमा छन् त्यसमा सम्पूर्ण विकास ब्याङ्कहरूका शाखाहरू कुनैमा कुनै विकास ब्याङ्क जाला, कहीँ कुनै विकास ब्याङ्क जाला, त्यसको मा हामी खोल्न एकदम तयार छौँ।
एकैछिन सेयर बजारतर्फ पनि आउँ। अहिले पछिल्लो समय निकै उतार चढाव देखिएको छ, सेयर बजारमा घट्दो क्रममा छ, निरन्तर रूपमा घटिरहेको छ। के लाग्छ यो स्वाभाविक उतार चढाव हो?
डिमान्डभन्दा सप्लाई बढी भयो र तपाईँको कस्तो भयो भन्दाखेरि सप्लाई बढी भइसकेपछि मान्छेले जुन अर्को कसैले राइट सेयर इस्यु गर्छ अथवा कुनै अर्को संस्थाको सेयरमा लगानी गर्नुपर्छ भन्दा मान्छेसँग एक्स्ट्रा आफूसँग अरू पैसा छैन, त्यही सेयर बेचेर तपाईँको 100को सेयर बेच्न 200को 200 मार्केट बरु 150मा बेचेर भए पनि 100 रुपियाँको सेयर लिन्छु भन्ने भावनाको विकास भयो। त्यसले गर्दाखेरि सेयरको प्राइस डे बाई डे घट्दै गएको छ र जुन अहिलेको स्थितिमा आएको छ अब यहाँभन्दा तल सेयर प्राइस घट्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। र यसमा यसको मेन कारणै भनेको एउटा सेयर प्राइस घट्नु, तपाईँको मार्केट सेयरको मार्केट डाउन हुनु भनेको सप्लाई बढाउनु एक नम्बरमा। यसमा प्रत्येक अब ब्याङ्क वित्तीय संस्था 4 गुणा भनेको त्यही सप्लाई बढी भयो। अन्य हाइड्रो पावरहरूको प्रशस्त मात्रामा सेयर आइरहेछ, अब तपाईँको इन्सुरेन्स कम्पनीहरूको सेयर आइरहेछ। यसले गर्दाखेरि सप्लाईको कारणले डिमान्डभन्दा सप्लाई बढेको कारणले एउटा सेयर प्राइस तल आएको। र यसको लागि केही नीति नियमहरू जुन एउटा कर्जाको नीतिमा हामीले मार्जिन लेन्डिङमा पनि केही नेपाल राष्ट्र ब्याङ्कले अलिकति कडा गरेको छ, त्यो एउटा त्यो पनि केही कारण हो जस्तो लाग्छ मलाई।
ब्याङ्किङ क्षेत्रमा गरिमा विकास ब्याङ्कको पहिचान के हो?
ब्याङ्किङ क्षेत्रमा गरिमा विकास ब्याङ्कको पहिचान भनेको एकदम हाम्रो सबभन्दा पहिला हामी ग्रामीण एरियालाई बढी प्राथमिकता दिएर हामीले स्थापना गरेका हौँ गरिमा विकास ब्याङ्क। र अहिले पनि हाम्रा शाखा कार्यालयहरू काठमाडौँमा हाम्रो 5वटा शाखा कार्यालय लगायत ग्रामीण एरियामा हाम्रो प्रशस्त शाखा कार्यालयहरू छन्। र हामीले सबै ब्याङ्क वित्तीय संस्थाहरूले दिने सेवा सुविधा हामीबाट प्राप्त बाहेक हामीले कस्टमरहरूलाई अलिकति एउटा यो ब्याङ्क मेरो भन्ने भावनाको विकास गर्नुपर्छ र ब्याङ्कबाट मैले राम्रो सर्भिस पाउँछु भन्ने कुराहरूमा उहाँहरू विश्वस्त हुनुपर्छ भन्ने कुराहरूमा हामीले कर्मचारीहरूलाई अलिक बढी ट्रेन गरेका छौँ। र हामीले एउटा अलिकति बिना धितो, अगाडि हामीले कुरा गऱ्यौँ धितोका, बिना धितो कसैले म राम्रो काम गर्छु, सानो काम गर्छु ग्रामीण एरियामा भन्नु भने 3 लाख रुपियाँ प्रति व्यक्ति, प्रत्येक सिङ्गल व्यक्तिलाई हामीले कर्जा प्रदान गरेका छौँ र त्यसबाट धेरै वर्गहरू लाभान्वित हुनुभएको छ। र हामीले ग्रुप ग्यारेन्टीमा पनि हामीले झन्डै 40-50 करोड रुपियाँ हामीले बिना धितोमै कर्जा लगानी गरेका छौँ। र गरिमा विकास ब्याङ्कले हामीले दिने कमर्सियल ब्याङ्कले जुन भिजा कार्डदेखि लिएर इन्टरनेट ब्याङ्किङहरू सबै सुविधा दिएको छ, त्यो सुविधा गरिमा विकास ब्याङ्कमा हामीले सम्पूर्ण सुविधाहरू प्रदान गरिसकेको स्थिति छ। त्यसकारण गरिमा विकास ब्याङ्कको सबभन्दा फरकपना भनेको हाम्रो सर्भिसलाई हो भन्ने मैले सोच्छु, किनभने हाम्रो कर्मचारी साथीहरूलाई यो एउटा पारिवारिक, एउटा सहयोगात्मक रूपमा हामीले कस्टमरहरूलाई सर्भिस प्रदान गर्नुपर्छ र त्यहाँबाट कस्टमर निस्कँदाखेरि सर्भिस भनेको एउटा यस्तो हुनुपर्छ, ब्याङ्क भनेको यस्तो हुनुपर्छ भन्ने भावना लिएर जानुपर्छ भन्ने मान्यता हामी अगाडि बढेका छौँ।
सेवा प्रदायक हुनु, हस्, हस्, यहाँको समयका लागि आज हामीसँग हुनुहुन्थ्यो गरिमा विकास ब्याङ्कका सीईओ गोविन्द ढकाल।
सेवा प्रदायक हामी एकदम। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हवस् त, आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।